नमस्ते सेवा सेवारो, यहाँहरू सबैजनालाई welcome छ मेरो च्यानलमा। र आजको मेरो यो छोटो मिठो भ्लग मेरो आफ्नै गाउँको पर्यटकीय क्षेत्र बन्दै गरेको सिमसारमा हामी आएको छौँ। यो मेरो घर छेउैको हो र हामी त्यहाँ जाँदैछौँ। यो एकदम छोटो मिठो भ्लग हुनेछ तपाईँहरूको लागि, भिडियो हेर्दै गर्नुहोला। हाई सबैजना, खोइ हाई स्वप्निल, हाई।
बाबा
हाउ कहाँ लु छोरीको सुरु भयो अब कहाँ अरे? पर पर आइसक्रिम पर होइन सपना।
ए
ल यो चाहिँ फन पार्क यहाँ भित्रपट्टि बन्दै गरेको यो फन पार्क हो है। यो केटाकेटीको लागि, सानो छोरीको लागि भित्र फन पार्कहरू निर्माणको क्रममा छन्। हामी चाहिँ सरासर मासु पोली खाने ठाउँमा जाने। आमाउ ल यहाँ पुल, सानो पुल है, यहाँ पनि पोखरी छ।
यहाँबाट अनि हामीले हिजो तिनवटा लगेको थियौँ।
आम्मा भिडियो हेरिराख्नु भएको साथीहरू नजिकै हुनुहुन्छ भने, तपाईँहरूलाई बाइक पर्छ भने यहाँ आएर तपाईँहरूले मासु सेकुवा पोलेको, विशेष गरेर यहाँको चाहिँ सेकुवा पोलेको हो, त्यसको स्वाद लिन सक्नुहुनेछ। तपाईँहरू नजिकै हुनुहुन्छ भने आएर यहाँको ठाउँ भनौँ न हेरेर, यहाँ पोखरी छ विशेष गरेर होइन, अनि विशेष यहाँ मासु पोली खाने ठाउँ हो, मासु पोलेर खान सक्नुहुनेछ। अरू ठाउँको तुलनामा केही सस्तो हुनेछ होइन। हाम्रो चाहिँ घर छेउै हो, हामीलाई चाहिँ अब छेउै भएपछि अलिकति त्यति उयो हुन्न। तर पनि आज के हो, रामनवमी हो, रामनवमी हो सपना हो, रामनवमी विशेषमा यहाँ विशेष विशेष दिनहरूमा चाहिँ एकदम धेरै भिड हुन्छ होइन। अस्ति नयाँ वर्षको दिन चाहिँ ओभर धेरै भिड थियो, आज त्यति खासै छैन, तर पनि अलिअलि छन्। विशेष पर्वहरू विशेष दिनहरूमा चाहिँ एकदम भिड हुने गर्दछ।
बाबा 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 दुईवटा आइसक्रिम किन्छु।
आउनुहोस् है साथीहरू, हाम्रो गाउँ सिमसार। यस ओके, दुईवटा मात्रै, दुईवटा आइसक्रिमले हुन्छ, अरू पर्दैन?
दादाले एउटा आइसक्रिम
छोरी त आइसक्रिम लभर हो नि त होइन, छोरा मासु लभर,
सेकुवा
सेकुवा लभर।
अब यहाँ आइसक्रिम चाहियो यता आइछ त
ओके सेकुवा लभर। एकदम निर्माणको क्रममा छ, एकदम भव्य रूपमा बन्दैछ, एकदम ठुलो छ, ठुलो एरिया।
बाङ्गो परेछ।
हो मलाई दिएको, तिमी खाऊ न पहिला, तिमी टेस्ट गर कस्तो छ, कस्तो छ चक्लेटी।
चक्लेटी मम्मी
छोराले खुवाइदिएको अरे त्यहाँनिर। के अरे छोरी?
स्ट्रबेरी फ्लेभरको ए स्ट्रबेरी के स्ट्रबेरी त सेकुवा खाने बेलामा नाइन्जेलसम्म त म
स्ट्रबेरी ल। हामी चारजना हो। स्वप्निल पाण्डे सेकुवा लभर अरे त, एक केजी त मै खाइदिन्छु भन्छ।
एक केजी त के 20 केजी नै, 20 केजी नै।
आम्मा 20 केजी त खाँदैन हो।
होलीको दिन त झन् मैले 3 प्लेट खाइसकेँ।
हो र 20 केजी खाइसक्छौ? नखाइसक्छौ? 1 केजी, 1 केजी चाहिँ खान्छौ पो होला है यहाँ चाहिँ।
एक केजी
च्यानललाई भनेर ल
हाई गाइस, बाबाको च्यानलमा सब्सक्राइब गरिदिनु, बाबु यता लाइक सेयर कमेन्ट यता ल बाबाको च्यानलमा लाइक सेयर कमेन्ट गरिदिनु होला।
लाइक सेयर कमेन्ट। यता हाम्रो च्यानलमा हामीलाई माया गरिदिनु होला भन न।
हाम्रो च्यानलमा हामीले माया गरिदिनु होला। फेरि
भिडियोमा देखिएका टहराहरू यहाँका खाजा खाने होटल हुन्। देख्दाखेरि छाप्रो जस्तो देखिए तापनि यहाँ पाइने सेकुवा र खाजाको स्वादहरू पाँचतारे होटलभन्दा कम छैनन्। यहाँ आइसकेपछि तपाईहरूले यहाँको स्वाद नछुटाउनुहोला। म चाहिँ लागिहालेँ। सिमसारको विशेषता भनेको चाहिँ यही है, यहाँ भुइँमा चट्टै चट्टी यसरी ओछ्याएर ओछ्याएर अनि यस्तो बाँसले छाप्रोभित्र एकदमै मिठो, एकदमै टेस्टी स्वादको सेकुवा खान पाइन्छ।
चाट्टै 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 काटिदिनु पर्छ। म त
यहाँ आएर तपाईहरुले पनि यहाँको अनुभव लिन सक्नुहुनेछ। आज हामी आएको छौँ, यो चाहिँ मेरो घरको छेउमा हो। मेरो छोरी त्यहाँ चलाउँदैछ। हामी चारजना आएको छौँ, छोरा छोरी। अनि यहाँ बसेर अब हामी बाहिरको साथ बसेका छौँ। हामीले अर्डर गरिसकेका छौँ। एकछिन पछाडि आउँछ, हामी खान्छौँ। टेस्ट गर। के
यहाँको भन्दा त ममले बनाएको मिठो हुन्छ हौ। ममले खै बिहान त कस्तो मिठो छ नि। मम्मीले बनाएको जस्तै। त्यही त नि।
स्वप्निललाई बोसो मिठो कि कालो?
पोलेको त बस्छ।
दुई छोराले खुवाएको अनि छोराले म खुवाउँछु नि, मैले खुवाएको है। स्वप्निललाई म खुवाउँछु। चिसो चिसो।
मेरो है।
ल साथीहरू, हामी चाहिँ मासु पोलेर सेकुवा एकदम स्वादिष्ट तरिकाले खाएर आइसकेको छौँ। अब यहाँनिर सिमसारभित्रको विशेष भनेको चाहिँ यहाँ पोखरी हो, पोखरी छ, ताल भनौँ न होइन। यो ताल तपाईँहरूलाई म सर्र देखाउने छु। अनि यो ताल हेर्न आउनुहोस्, सेकुवा पोलेर खान आउनुहोस्। तपाईँहरू नजिक बाइक पर्ने हुनुहुन्छ भने अनि टाढाकोहरू पनि यही बाटो हिँड्दै हुनुहुन्छ भने एकचोटि निस्केर जानु होला। यहाँको सेकुवा, यहाँको रमणीय दृश्यहरू तपाईँहरूले हेरेर जान सक्नुहुनेछ। कि कसो? हाई। हेर्नुहोस्, यहाँ एकदम विशाल ताल छ। यो ताल भयो। यहाँ चाहिँ पहिला हामी पौडी पनि खेल्थ्यौँ यहाँनिर होइन। म चाहिँ यहाँको स्थानीय नै हो। यहाँ पौडी खेल्थ्यौँ। माथि तपाईँहरूले देख्न सक्नुहुनेछ बाँध, त्यो बाँधभन्दा माथिल्लोपट्टि पनि पोखरी नै छ है। अनि अहिले चाहिँ यहाँ धेरै मान्छेहरू यो पोखरीमा मरिसके पश्चात, डुबेर मरिसकेपछि, यहाँ दुर्घटनाहरू भइसके पश्चात यहाँ चाहिँ ब्यान्ड गरेको छ पौडी खेल्नका लागि। यहाँ अहिलेको लागि चाहिँ तत्कालको लागि पुरै कम्पाउन्ड बारेको छ होइन। यहाँ पस्नलाई निषेध हो। र यहाँदेखि बाँकी भनेको पौडी खेल्नका लागि पनि यहाँ तलतिर निर्माण कार्य भइराखेको रहेछ है। यहाँ चाहिँ तपाईँहरूलाई जहाँसम्म लाग्छ, पहिला मैले सुनेअनुसार यहाँ चाहिँ पौडी खेल्नका लागि बनाइने भन्ने कुरो सुनेको थिएँ होइन। निर्माण कार्य भइरहेको रहेछ। म चाहिँ देशभन्दा बाहिर भएको हुनाले अब यो के स्थितिमा बनिराखेको छ त्यो चाहिँ सबै मलाई थाहा भएन, तर सायदै लाग्छ यो पोखरी पौडी खेल्नको लागि बनाइएको होला। तपाईँहरू आउनु साथीहरू, गाइस। यहाँ मेरो बुढी मेरो भाषण सुनेर बसिराख्नु भएको छ। उहाँ मेरो छोरीजी, यहाँ मेरो हिरो छोराजी। छोराजी के छ, खोइ कहाँ छ मछली?
अस्ति अहिले कति धेरै आएको थियो नि दादा। म त्यहाँ बस्छु है। अहिले डुबेर आएर मर्छै छन् खाना।
लु त्यहाँ नचढ, नचढ स्वप्निल, स्वप्निल झर झर, त्यहाँ चढ्नुहुन्न, त्यसरी चढ्नुहुन्न।
म फालिदिनु।
त्यो ब्याड बोयले मात्रै गर्छ है त्यस्तो चाहिँ है। त्यहाँ चढ्नुहुन्न, यहाँ यो पस्नु हुँदैन भनेर कम्पाउन्ड बारेको हो, त्यसरी चढ्नु हुँदैन है।
खालि थुप्रै पसिँदैन यता।
कति छिटो पो आएको।
निकै ठुलो क्षेत्रफलमा रहेको उर्लाबारी 2 स्थित बेतेनी सिमसार।
टोप्रे मम्मीले घर बनाउने पैसा चिसो।
मलाई त एउटा बक्सा।
ल, हाम्रो पोखरीको दृश्यहरू तपाईहरुले वरिपरि देखिसक्नु भएको छ। यो पोखरी चाहिँ जब म चाहिँ यो ठाउँमा धेरै वर्षदेखि 7-8 वर्षदेखि यहाँ छु र यो पोखरीको यो जुन बनिराखेको संरचनाहरू बनिनुभन्दा पहिला मैले पनि यहाँको युवाहरूसँग केही बसेर केही गर्नका लागि सुरुवातमा हामीले सुरुवात गरेका थियौँ। त्यस पश्चात चाहिँ यसलाई चाहिँ यहीँको बेतेनी सामुदायिक उपभोक्ता समितिले उहाँहरूको
पहलमा आजको सिमसार निर्माण भएको छ। हो, त्यो बेला हाम्रो सुरुवाती आधारहरू कच्चा थियो होला, कमजोर थियो होला। भलै हामीले गरेका त्यो हुटहुटी र इच्छा शक्ति भने कमको थिएनन्। सरोकारवालाहरूलाई मजाले घचघचाएको थियो। फलस्वरूप सिमसारले केही विकासको फड्को मारेको छ। बोर्डमा विराजमान नामावली लगायत संलग्न अदृश्य रूपमा सम्बन्धित सबैलाई मनैदेखि धन्यवाद। अझ यस क्षेत्रलाई राष्ट्रिय स्तरको पर्यटन क्षेत्र बनाउन हामीले बल गरौँ। शुभकामना यहाँहरूलाई, हामी सबैलाई।
स्माइल।
हाई एभ्रिवान, हाम्रो च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला।
उनीहरूले कसको
माया गरौँ, माया गरौँ। ऊ त कालो कुकुर पानीमा डुब्की हान्दै डुब।
यो ठाउँ चाहिँ एकदम विकासको क्रममा रहेको ठाउँ हो र यहाँनिर देख्न सक्नुहुनेछ यो डस्टबिन हो होइन, अर्ग्यानिक हाम्रो चोया हातले बुनेको डस्टबिन, तर यहाँ फाटिसकेछ। यो आफै फाट्यो या मान्छेले भनौँ न फटाएको छ। यस्तो फटाउने कामहरू, भत्काउने कामहरू चाहिँ नगरौँ हामीले होइन। हामी आफै पनि चेतनशील बन्न सिक्नुपर्छ। फोहोरहरूलाई यसरी डस्टबिनमा फालौँ होइन, अनि सफा भयो भने त्यही नै सुन्दर हो। सार्वजनिक ठाउँहरूमा भएका हरेक सार्वजनिक सम्पत्तिहरूलाई संरक्षण गर्ने दायित्व भनेको स्वयं हामी आफै पनि हो।
यहाँ
ल त साथीहरू, आजको भिडियोको अन्तिमतिर आइसकेको छु। तपाईहरुलाई उर्लाबारी 2 स्थित बेतेनी सिमसार पर्यटकीय क्षेत्रको धेरथोर यहाँको बारेमा जानकारी सहितको भिडियो तपाईहरुलाई अगाडि पेश गरिसकेको छु। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यहाँ आएर तपाईहरुले यहाँको अनुभव लिन सक्नुहुनेछ। यो एकदमै ठुलो क्षेत्रमा अवस्थित हो पोखरी, अगाडि पनि भनिसकेको छु। विशेष सेकुवा र यहाँ विभिन्न अझै निर्माण कार्य भइराखेको अवस्थामा हो। यो एकदमै राम्रो भविष्य बोकेको पर्यटकीय क्षेत्र हो। आउनुहोस्, यहाँको रमाइलो, यहाँको हरेक कुराहरू तपाईहरुले अनुभव गरेर जान सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै भिडियोहरू तपाईहरुको लागि म फेरि पनि लिएर आउनेछु। अन्तमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, साथीभाइहरूलाई सेयर गरिदिनुहोस्, अनि भनिहालेको छु कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब चाहिँ भने हामी छुट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ। Love you all, bye bye.